आदरणीय अभिभावकज्यूहरू, कतिपय मानिसहरू बालबालिका हुर्काउने शिक्षा लिनको लागि लाज मान्छन्, तर त्यो बेकारको लाज हो। जसरी संरचना निर्माण गर्न मान्छेहरूले इन्जिनियरिङ पढ्छन्, मान्छेहरू बिरामी हुँदा उपचार गर्न डाक्टर पढिन्छ, त्यसरी नै बालबालिका हुर्काउने शिक्षा लिन कुनै शरम मान्नु पर्दैन। घरमा एकैछिनको लागि कुनै पनि पाहुना आउने थाहा पाएपछि हामीले पाहुनाको सत्कारमा कति धेरै तयारी गर्छौँ, तर हाम्रो परिवारको स्थायी सदस्यको रूपमा आउने एउटा बच्चाको लागि हाम्रो तयारी कति हुन्छ? सोचौँ त एकपटक। समय बदलियो अभिभावकज्यूहरू। अबको नयाँ पुस्ताका आमाबुबाले छोराछोरी हुर्काउने आफ्नो तौर तरिका पनि बदल्न जरुरी छ। खालि पढ पढ भन्ने, उसको भावना नबुझ्ने, उसको व्यवहार मात्रै सुधार्न चिन्तित देखिने, आफूले पनि केही सिक्नुपर्छ भनेर नसोच्ने अभिभावकले अझ कठिन र मुस्किल समयलाई निम्तो दिइरहनु भएको छ। के लाग्छ तपाईँलाई, आजको डिजिटल बालबालिका तपाईँहरूको अनुभवलाई स्वीकार गर्छन्? उनीहरू त चुनौती दिन्छन् हरेक ती मान्यता र विश्वासलाई जुन तपाईँले वर्षौँदेखि मान्दै आउनुभएको छ। आदरणीय अभिभावकज्यूहरू, दण्ड दिएर सुधार्छु भन्नु फगत एउटा मूर्खता मात्रै हो। थर्काएर धम्काएर काबुमा ल्याउँछु भन्नु सोच्नुहुन्छ तपाईँले, त्यो कोसिस नगर्नुहोस्, केही नयाँ सोच्नुहोस्। तपाईँभन्दा माथि साना आँखाहरू छन् जसले रात दिन तपाईँलाई हेरिरहेका छन्। सानाभन्दा साना तपाईँका हरेक व्यवहारलाई उनीहरूले महसुस गर्न सक्छन्। तपाईँ जति रुखो बोल्नुहुन्छ त्यति नै रुखो उनीहरूको बोली बन्दै जान्छ। के थाहा पाउँछ र यसले भन्दै तपाईँ जति झुटो बोल्दै जानुहुन्छ उसलाई त्यति बढी तपाईँको बारेमा थाहा हुँदै जान्छ। तपाईँ जस्तो होस् मेरो छोराछोरी भन्ने चाहनुहुन्छ नि, तपाईँ पहिला त्यस्तै बन्नुपर्ने हुन्छ। विषको बिउ रोपेर अमृतको बोटको कामना नगर्नुहोस्। हामीले हाम्रो घर सुधार्यौँ भने बालबच्चाहरू सुध्रिन्छन्। तपाईँ आमाबुबा हुनुहुन्छ, आमाबुबा नै बन्नुहोस्, त्यही ठिक छ। शिक्षक बन्ने कोसिस नगर्नुहोस्, किनभने शिक्षक मन नपरे बालबालिकाले बदल्न सक्छन्, आमाबुबा मन नपरे बदल्न सकिँदैन। तपाईँ कस्तो अभिभावक हुनुहुन्छ? अधिनायकवादी, जो आफ्नो मात्रै कुरा सुनाउनुहुन्छ, अनुमोदित, जो उसको मात्रै कुरा सुन्नुहुन्छ, उपेक्षित, जो न आफ्नो सुन्नुहुन्छ न उसलाई सुनाउनुहुन्छ, या आधिकारिक, जो उसको सुनेर उसलाई बुझेर अनि मात्रै सुनाउनुहुन्छ। सोच्नुहोस् त एकपटक,